हामी चाहिँ गोडगाउँको बाटो हुँदै हाम्रो लक्ष्मण मुखियाको सफारीमा गोडगाउँको बाटो हुँदै विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय जाँदैछौँ।
पूर्वाञ्चल विश्वविद्यालय।
रातिको समय छ, अलिकति
अति नै रमणीय स्थल छ।
अति नै रमणीय र अति नै भ्रमण योग्य ठाउँ छ पूर्वाञ्चल विश्वविद्यालय। दाजु कता?
पूर्वाञ्चल विश्वविद्यालय घुम्नको लागि हिँडेको हामी।
यो के पर्यटकीय क्षेत्र हो?
यो पर्यटकीय क्षेत्र भन्दा पनि अहिले
कस्टमरले सफारी खोजे जस्तो लाग्यो मलाई। कस्टमरले सफारी खोजे जस्तो लाग्यो मलाई। कस्टमर आउनुभएको रहेछ भने। हो कि होइन हुन चाहिँ अब कस्टमर होइन रहेछ, त्यत्तिकै कुरा गरेको।
पनि यहाँ पुरानो छ क्या हो?
पुरानो जस्तो के छैन। यो मन्दिर रहेछ होइन?
श्री पञ्चायन मन्दिर।
पञ्चायत। अँध्यारो सिन छ एकदम। हामी चाहिँ अगाडि बढिरहेको छौँ। हाम्रो बटेश्वर शाहको पसलको छेउमा हिँडिरहेको छौँ। अगाडि बटेश्वर शाहको।
चिसो हावा चलिरहेको छ।
हावा एकदम चिसो छ।
समर अलिक रमाइलो छ।
यताको घरहरू देख्न सक्नुहुन्छ।
यो अब यो भट्टराई देवाली जाने मार्ग
ए भट्टराईको देवाली जाने मार्ग
आउन आँटेको छ। हामी भट्टराई देवाली मार्गदेखि अघि बढ्दै पूर्वाञ्चल विश्वविद्यालयको प्राङ्गणमा अबको 5 मिनटमा भित्रमा हामी प्रवेश गर्न पुग्नेछौँ। त्यहाँको भवनहरूलाई तपाईँहरूबिच देखाउन गइरहेका छौँ।
अँध्यारो छ, केही देखिँदैन, देखिन्छ चाहिँ त्यही पनि विशाल विशाल घरहरू बनिसकेको रहेछ यहाँ व्यापार प्रयोजनको लागि।
अति सुन्दर
विश्वविद्यालयमा, पूर्वाञ्चल विश्वविद्यालयमा पढ्नको लागि आउने विद्यार्थीहरूले चाहिँ यहाँ नै कोठा भाडा लिएर हरेक बिल्डिङमा चाहिँ बस्ने अवस्था रहेको छ यहाँ।
बाटोको मनोरम सुन्दरता निहाल्दै यहाँको चिसोपन, चिसो हावाले शीतलता प्राप्त गर्दै हामी आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छौँ। गन्तव्य अब नजिकै आइ।
गाना पनि एकदम मर्माहित गाना लगाइरहेछ अरे।
कला क्षेत्रका विशिष्ट व्यक्ति लक्ष्मण मुखिया, जो यहाँको स्थानीयवासी,
यहाँनिर बत्ती, बाटोको बत्तीको चाहिँ यहाँ हाम्रो यो बटेश्वरको दोकान आएको अवस्था छ यहाँ।
यस क्षेत्रबाट हामी जाँदा बाटोमा जाँदा
बटेश्वरको दोकान अहिले बेलुकातिर झिलिमिली।
बटेश्वरको दोकानतर्फ त्यो जान आँटेको त्यहाँबाट।
हाम्रो बटेश्वर दाईको दोकानमा के छ त अवस्था?
यो के हो, उताबाट फर्किने होला, केही जान एकपल्ट यसो अवलोकन गर।
फर्केपछि उताबाट फर्किने होइन, भयो ठिकै छ।
गेटबाट फर्किनु होला भाइ।
होइन, अर्को बाटो हुँदै हामी उताबाट फर्किने हो।
गेट भएर फर्किने हो।
भित्र नछिर्ने, भित्र नछिर्ने।
हामी पूर्वाञ्चल
अब दिउँसो भएको भएदेखि राम्रो सिन आउँथ्यो यहाँनिर, अब राति भइहाल्यो।
रातिको 8 बजे लागेको छ। दृश्यलाई हामीले क्यामेरामा कैद गर्न सकेनौँ, त्यसप्रति तपाईँहरूप्रति क्षमा प्रार्थी छौँ। र त्यही पनि हामी केही दृश्यहरूलाई क्यामेरामा कैद गरेर तपाईँहरूप्रति प्रस्तुत गर्न खोजिरहेका छौँ। यो बत्तीको मधुर सन्ध्या सँगसँगै तपाईँहरूलाई
यो दारीको आफन्तको दिदीको दोकान छ कि खसी ससी काट्नेदेखि लिएर मालपानीहरू। के हो, लाइट हो? लाइट त रहेछ नि, तर यहाँ बाहिरको सिन चाहिएको थियो, भित्रको लाइट बालेर के गर्ने? यहाँ लाइट चाहिँ बाल्दै हाम्रो मुखिया ठेकेदारले।
हामी यहाँको दृश्यलाई कैद गर्न खोजिरहेका छौँ क्यामेरामा।
तर सम्पूर्ण अँध्यारै रहेछ राति। यहाँ बिजुली बत्तीको चाहिँ
निभाइदिनु त हल्लिरहेको छ त, निभाइदिनु।
निभाइदिए निभाइदिए। बिजुली बत्तीको चाहिँ यहाँनिर अलिकति सुविधा राम्रो रहेछ। यो बाटोमा चाहिँ विद्यार्थीहरू, स्टाफ नर्सहरू चाहिँ एकदम छ्यापछ्याप्ती भेटिन्थ्यो। त्यही भएर म यो बाटो चाहिँ आउनु खोजेको, तर अहिले भेटिरहेको अवस्था छैन, देखिरहेको अवस्था छैन। उता बाटोतिर भेटिन्छ होला अझै पनि।
भर्खर यहाँ निर्माणित घरहरू पनि निर्माण क्रममा जारी छ। यहाँका व्यक्तिहरू विशेष त अब यहाँ होटल व्यवसायहरू गर्ने व्यक्तिहरू
यहाँनिर चाहिँ दारीको यहाँ कता हो, आफ्नै दिदीको दोकान छ कि खसी काट्नेदेखि लिएर मालपानी, रक्सी मासु सब फ्रीमा खान पाइन्छ।
फ्रीमै
सायद यो होला,
जाउँ न, यो फ्रीमा रहेछ भने
यो एरियामा चाहिँ पुरै छ्यापछ्याप्ती स्टाफ नर्सहरू भेटिन्थ्यो बाटोमा, आज चाहिँ किन भेटिएन? पुरै छ्यापछ्याप्ती पाइन्थ्यो, बाटोभरि पाइन्थ्यो यार। निकै मर्माहित गानाहरू गाएको छ यसले। मलाई चाहिँ आफ्नो पुरानो गर्लफ्रेन्डको याद आइरहेको छ। पूर्वाञ्चलको एउटा गेट चाहिँ हो यो है, मेन गेट चाहिँ हो।
मेन गेट
तर यहाँनिर अब अँध्यारोको कारणले गर्दाखेरि के देख्न सकिएन। हामी नाइट टुरमा छौँ। राम्रै गेट छ है, पूर्वाञ्चल गेट हो। पर तपाईँहरूले देख्नुहुँदैछ होस्टेल एरिया, विद्यार्थीहरू बस्ने होस्टेल एरिया। उतै हिँड्न, उतै किन घुराएको?
भित्र छिर्ने हो।
नछिर्ने
अनि जाउँ न लु, कहाँ घरतिर जाउँ न, कहाँ उता जानु?
होइन, गाउँतिर जाने नि, हाम्रो गाउँतिर हो।
हाम्रो गाउँतिर गयो भने उताको बाटो खतम छ नि त, त्यही बाटो फर्किनु पर्छ।
ल त्यही भएर हिँड्थ्यो। पूर्वाञ्चल विश्वविद्यालयको गेट चाहिँ हामी आइपुगेको छौँ। बाटो खत्तम छ भनेर चाहिँ हामीलाई फेरि दोबारा गाउँकै बाटो लिएर गइरहेको अवस्था।
त्यो बाटो
कहाँमा चाहिँ मेरो उद्देश्य भनेको चाहिँ यहाँनिर स्टाफ नर्स पढ्दै गरेको विद्यार्थीहरूलाई भेट्ने मेरो उद्देश्य थियो।
यहाँको वातावरण,
तर आज चाहिँ अलिकति ढिला भइसकेको रहेछ, एकदम रात परिसकेको रहेछ, त्यसले गर्दाखेरि भेटिएन।
यहाँको पठन पाठनको लागि के कस्तो तपाईँहरूप्रति हामी त्यो सोध्न खोजिरहेका थियौँ, बुझ्न खोजिरहेका थियौँ।
एमबिबिएसको पनि अध्ययन अनुसन्धान, एमबिबिएसको कोर्स पनि यसलाई चाहिँ यो धराने के चोक भन्छ, यसलाई चाहिँ एउटा
धराने चटपटी,
धराने चोक भन्थ्यो एउटा के हो, ठ्याक्कै धरानको जस्तो वातावरण थियो, तर चाहिँ बन्द भएको अवस्था रहेछ।
धराने चटपटी
दृश्य क्लियर नभए पनि यहाँहरूको लागि चाहिँ अब हामीले चाहिँ यहाँ एउटा राम्रो दोकान रहेछ त्यहाँनिर एउटा। यति देखाउँदै हामी चाहिँ बिदा हुन चाहन्छौँ। हाम्रो विश्वविद्यालयको यात्रा चाहिँ पुरा भयो। अलिकति गेट मात्रै देख्न पाउनुभयो तपाईँहरूले।
फेरि पुनः हामी आगामी।
च्यानललाई चाहिँ नि पुनः हामी चाहिँ नि दिउँसो, आगामी दिन चाहिँ दिउँसोको दिन पनि म देखाउन चाहन्छु।
भन्दै चाहिँ नि हाम्रो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।